आउनेहरूलाई स्वतन्त्र म पनि हुँ भन्ने मान्छेहरूलाई समेटेर हाम्रो एउटा चाहिँ लगभग 78 सदस्य हामीले चाहिँ एउटा टिम बनायौँ।
हजुर।
प्रमुखलाई चाहिँ एउटा चाहिँ सम्मान गर्दाखेरि त्यति आपत्ति जनाउँछ जस्तो लागेको थिएन, तर उहाँले आपत्ति जनाउनु भयो। धनकुटामा रिभोल्युसन नफैलियोस्, हर्क साम्पाङको चाहिँ सेनामेना नहोस् भनेर यो जिरोमै जाओस् भन्ने एउटा कामना गरेर बसेका छ।
यति बेला हामीसँग हुनुहुन्छ यहाँ धनकुटा सुतार समाज हर्क साम्पाङ रेभुलेसन टिमको अध्यक्ष।
सम्पूर्ण सन्चै हुनुहुन्छ।
सेवा नमस्कार, सन्चै हो।
पछिल्लो समय हर्क साम्पाङ रेभुलेसन धनकुटाले, टिम धनकुटाले के के गरिरहेको छ, के के गतिविधि, अलिकति यहीँदेखि जाउँ, सुरु जाउँ गरौँ न।
हजुर, अब सुरुमा त बडो यो तनावपूर्ण स्थितिमा हामीले मेयर साहबलाई किराँत राई याखा धनकुटा जिल्ला कार्य समितिले मेयर साहबलाई निमन्त्रणा दिनु 19 गते आइयो।
हजुर।
अनि उहाँले सम्मान मात्रै म लिन्न, रिभोल्युसन टिम बनाउनुहुन्छ भने म आउँछु भन्नुभयो र हुन्छ हामीले चाहिँ रिभोल्युसन टिम पनि बनाउँछौँ भनेर हामीले भन्यौँ।
हजुर।
र त्यस पछाडि 23 गते हामीले मेयर साहबलाई आउने निमन्त्रणा दियौँ। उहाँको चाहिँ 24 गते के अरे श्रमबार परेकोले गर्दाखेरि म आउनु पाउँदिनँ भन्नुभयो, श्रमदानको दिन परेको हुँदाखेरि भनेपछि 23 गते हामीले बोलायौँ। 24 गते चाहिँ हाम्रो साकेला उँभौली समापन कार्यक्रम थियो।
यस।
त्यस पछाडि जब हामीले हर्क साम्पाङ हाम्रो धरानका नगर प्रमुखज्यूलाई बोलाएर सम्मान कार्यक्रम किराँत राई आएखाले गर्दैछ भनिसकेपछि त्यहाँ केही राजनीतिक दलका प्रतिनिधिहरूले आपत्ति जनाए, रिभोल्युसन टिम गठन नगर्नुहोस्, सम्मान मात्रै गर्नुहोस् भन्नुभयो।
हजुर।
र हामी होइन, हामीले रिभोल्युसन टिम गठन गर्ने हामीले वचनबद्धता चुकाइसकेका छौँ।
उहाँलाई दिएका छौँ।
त्यसो भए हामी योबाट पछाडि हुँदा ब्याक सर्दैनौँ, सम्मानको लागि हामी सम्मान पनि गर्छौँ, गठन पनि गर्छौँ भन्ने भयो। लास्टमा उहाँहरूले टुँडिखेलमा गठन नगर्नुहोस् भन्नुभयो। हामीले होटेल मरिङ्गामा चाहिँ बडो चाहिँ तपाईँको चाहिँ बडो
हजुर।
कष्टको साथ को को स्वतन्त्र हो, कस्तो हो, के हो थाहा पनि नभएको, तर अब यो त्यसो भएको हुँदाखेरि तथापि पनि हामीले सम्मान कार्यक्रम पनि गऱ्यौँ।
हजुर।
एउटा जाने बुझेको अथवा आउनेहरूलाई स्वतन्त्र म पनि हुँ भन्ने मान्छेहरूलाई समेटेर हाम्रो एउटा चाहिँ लगभग 78 सदस्य हामीले चाहिँ एउटा टिम बनायौँ।
हजुर।
र अब त्यो चाहिँ त्यही 23 गते, जेठ 23 गते नै हामीले त्यो गठन गऱ्यौँ।
जम्बो टोली बनाउनु हो तपाईँ,
तर त्यो समितिबाट चाहिँ त्यति मेयर साहब त्यो सम्मान कार्यक्रम किराँत राई आएखाले गरेको सम्मान कार्यक्रमबाट पनि उहाँ खुसी हुनु भएन। त्यो रेगुलेसन गठन हुँदाखेरि पनि अलिक मान्छे कमी भयो, तपाईँहरूले अलिक प्रचार प्रसार कम गर्नुभएछ भन्ने खालको कुरा चाहिँ गर्नुभयो। उहाँ अलिकति यो रेगुलेसन टिमसँग यो जुन समिति गठन भयो त्यो उहाँलाई अलिकति त्यति त्यो अलिक मान्छे धेरै हुनुपर्ने, अलिक राम्रो खालको मान्छेहरू आउनुपर्ने भन्ने खालको उहाँको लागिराखेको छ। र त्यो अलिकति बडो तिक्तताको पूर्ण तरिकाले बडो हतार हतारमा निमन्त्रणा, अब 19 गते निमन्त्रणा दिएर 23 गते गर्ने, त्यो पनि को स्वतन्त्र को हो को होइन खालि त्यो केही छुटाउन सकिएन।
केही छुट्याउन सकिएन त्यहाँनिर।
अनि तपाईँको त्यसो भइसकेपछि अनि हामीले त्यही भए पनि हामीले रिभोल्युसन चाहिँ हामीले गठन गऱ्यौँ। खास मैले चाहिँ फाइनल्ली 23जना मान्छेको मैले लिस्ट दिँदाखेरि पछि चाहिँ म पनि बस्छु, म पनि हर्क साम्पाङको चाहिँ एकदम मन पराउने मान्छे हो, म पनि हर्क साम्पाङको चाहिँ एकदम अनुयायी हो भनेर चाहिँ मान्छे थपिए, शुभचिन्तक हो भने सबैले नाम टिपाए, 78 सदस्य पुगे।
हो, समर्थक हो, शुभचिन्तक हो भनेर आउनुभयो।
र अहिले अब त्यो स्थितिमा चाहिँ हामी पुगिरहेको छौँ र एउटा समिति त्यतिखेर बन्यो।
जस्तो बिचमा तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ होइन, जसरी मेयर साहबलाई तपाईँहरूले निमन्त्रणा दिनुभयो सम्मानसहितको एउटा हर्क साम्पाङ रेभुलेसन टिम पनि खडा गर्ने भनेर होइन, माथि गइसकेपछि बिचमा अलिकति त्यहाँ बाधा व्यवधान आयो, दलबाट आयो कि अथवा किराँत राईबाट आयो कि केबाट आयो खास?
र अब यो चाहिँ यस्तो रहेछ, अब यस्तो छ के, यस्तो सिधै कुरा के हो भन्दाखेरि यो किराँत राई याखा, किराँत राई के अरे यो आदिवासी जनजाति किराँत राई याखा, किराँत याक्थुङ चुम्लुङ भनेको चाहिँ तामाङ घेदुङ गुरुङ सङ्घ मगर सङ्घ भनेको चाहिँ यो के रहेछ भने क्यारे एउटा पार्टीकै त्यसमा चाहिँ विशेष गरिकन हालेमुहाली पार्टीकै हालेमुहाली त्यहाँ हुँदो रहेछ के हुन्छ नै तपाईँको।
हजुर।
त्यो पार्टीकै मान्छेहरू चाहिँ त्यहाँ कहिले कुनै ठाउँमा माओवादीले क्याप्चर गरेको हुँदो रहेछ, कुनै ठाउँमा एमाले, कुनै ठाउँमा चाहिँ कङ्ग्रेसले, कुनै ठाउँमा अन्यले तपाईँको क्याप्चर गरेको हुँदो रहेछ। धनकुटामा चाहिँ अब साथीहरू एमालेको त त्यहाँ बहुमत थिए, एमालेको बहुमत थिए। अब उहाँहरूले चाहिँ सायद अब सम्मान जस्तोका कुरामा किराँत राई आएखाले अब एउटा नगर प्रमुखलाई, धरानको नगर प्रमुखलाई चाहिँ एउटा चाहिँ सम्मान गर्दाखेरि त्यति आपत्ति जनाउँछ जस्तो लागेको थिएन। तर उहाँहरूले आपत्ति जनाउनु भयो। धेरै ठुलो ठुलो चाहिँ नि तपाईँको धम्कीहरू पनि आए। तर ती सबै कुराहरू चाहिँ मैले मेरो साहबलाई ब्रिफिङ पनि गरिनँ। त्यो गरेको थियो भने त्यहाँ निकै ठुलो द्वन्द्व हुन्थ्यो। किन कार्यक्रम असफल भयो भन्ने मलाई पटक पटक प्रश्न सोध्नुभयो। अब एउटा त किराँत राई आएखाको अध्यक्षले ढुलमुले, अब जिल्ला कार्य समितिको अध्यक्षले ढुलमुले नीति लिनुभयो, कार्यक्रम सम्मान रेगुलेसन गठन गरिन्छ गरिँदैन भन्ने जस्तो कुरा पनि गर्नुभयो। मैले चाहिँ चट्टानी अडान लिएँ, रेगुलेसन गठन गर्नुपर्छ भन्ने लिएँ। म फेरि नगरको अध्यक्ष, उहाँ जिल्लाको अध्यक्ष, नगरले त आयोजना गरेको होइन त्यो सम्मान कार्यक्रम।
हजुर हजुर,
तथापि पनि अब ती सबै कुराहरूले चाहिँ अलिकति यो पार्टीगत अलिकति हाबी भएको कारणले गर्दाखेरि काङ्ग्रेस एमालेकै दबदबा किराँत राई आएखामा भएकोले गर्दाखेरि त्यो अलिकति कार्यक्रम जुन रूपमा सम्मान जुन रूपमा भव्य रूपमा हुनुपर्ने, त्यो जनताहरू चाहिँ भव्य रूपमा उपस्थिति हुनुपर्ने त्यो भएन। तथापि पनि अब यो रिभोल्युसनको त तपाईँको यो चाहिँ हर्क साम्पाङको अब स्वतन्त्र अभियानको त अब तपाईँको खालि सामाजिक सञ्जाल मात्रै छ, यसको त खासै ग्रास लेभलमा यसको जराहरू छैन।
छैन,
त्यसो भएको हुँदाखेरि अब हामी जति सामाजिक सञ्जालमा अपिल गरियो, सबै कुरा गरियो, ती मान्छेहरू चाहिँ थाहा पाउने आए। फेरि त्यो समय कस्तो थियो भने तपाईँको जेठ 23 भनेपछि त लगभग मान्छेहरू खेती किसानमा, घाँस दाउरामा, खेती किसानमा एकदम यो चाहिँ तपाईँको बर्खा लागिसकेको समय थियो। धरान जस्तो सबै मान्छे फुर्सदिलो गाउँमा हुँदैन।
हुँदैन,
त्यो भएको कारणले पनि अलिकति चाहिँ तपाईँको के अरे उपस्थिति तपाईँको अलिक कम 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 भयो, सोचे जस्तो कम हुन सकेन, के अरे सोचे जस्तो चाहिँ उपस्थिति हुन सकेन, धेरै हुन सकेन।
कम भयो, सोचे जस्तै हुन सकेन, धेरै हुन सकेन। हजुर हजुर। भनेपछि तपाईँले यो भनिसक्नु भएको छ के के भयो, कसो कसो भए त्यति बेलाको केही तपाईँले त्यो चित्रण पनि गरिसक्नुभयो होइन। अहिले चाहिँ तपाईँहरूको हर्क साम्पाङ रेभुलेसन टिमले चाहिँ काम के के गरिराखेको छ होइन, कस्तो कस्तो काम गरिराखेको छ, समस्याहरू के के आए होइन, यो बारे पनि भनिदिनुहोस् न।
अब यो चाहिँ यस्तो छ, तपाईँको के छ भने हामीले त्यसको चाहिँ एक हप्ता पछाडि तुरुन्तै अब हामी दिनैपछि धरानमा जस्तो श्रम अभियान त चलाउन सकिँदैन।
हजुर
हप्ताको चाहिँ एक दिन शनिबार अब सातवटा पालिकाको राजधानी धनकुटै भएको कारणले गर्दाखेरि अब सातवटा पालिका, पाखीबास नगरपालिका, तपाईँको चाहिँ साँगुडीगढी गाउँपालिका, शहीद भूमि गाउँपालिका, तपाईँको चौबिसे गाउँपालिका, महालक्ष्मी नगरपालिका होइन, छतर गाउँपालिका, धनकुटा नगरपालिका, अब यी सबैको राजधानी तपाईँको धनकुटै भएकोले गर्दाखेरि बजारका मान्छे अलिक फुर्सदिलो हुन्छन् भनेर हामीले चाहिँ हप्तामा एकपटक चाहिँ सरसफाइ कार्यक्रम गर्ने, 7 बजीदेखि 9 बजीसम्म गर्ने भन्ने थियो।
हजुर हजुर
7 बजीदेखि अहिले चाहिँ तपाईँको 7:30 8 बजीदेखि तपाईँको 11 बजीसम्म हामीले गरिँदैछ। हामीले त्यो तपाईँको चाहिँ त्यो बस पार्कलाई सफाइ गऱ्यौँ, लाफा चोकसम्म उता गऱ्यौँ, यतापट्टि हामीले फेरि यता सुम्निमा पारुहाङको भवन, राई कुवा, राईले खनेको कुवाको टोलसम्म हामीले सरसफाइ गऱ्यौँ। हाम्रो अरविन्द सर पनि जानुभएको थियो यो 2-3 दिन अगाडि, र हामीले त्यहाँ गऱ्यौँ भव्य रूपमा हामीले त्यहाँ सरसफाइ गऱ्यौँ।
हजुर
उहाँले पनि अनुमान लाउनुभयो होला 50 जना जति लगभग मान्छेहरू त्यहाँ उपस्थित थिए गाउँमा।
हजुर।
अब त्यो धनकुटा बजारमा त्यति मान्छे हुनु पनि ठिकै हो। अब तपाईँको हामी निरन्तर रूपमा तपाईँको यो सरसफाइ अभियानमै छौँ। र अब अहिले तपाईँको अलिकति चाहिँ के रहेछ भने यो हिजो बेलुका चाहिँ एउटा समस्या पैदा भयो।
के समस्या आयो त्यस्तो?
त्यो हिजो बेलुका के समस्या भयो भने यो जेनटेन के भन्ने, जेनटेन भन्ने मान्छेले जय स्वतन्त्र अभियान भन्ने फेसबुक चलाएको रहेछ।
हजुर
अनि त्यो मान्छेले भटाभट हाम्रो अरविन्द सर, हाम्रो समिता, हाम्रो कमला वाक्पा को कोलाई चाहिँ भटाभट तपाईँको के अरे ग्रुपमा हाल्यो। हालिसकेपछि अनि मैले प्रोफाइल खोलेर हेरेँ, हर्क साम्पाङ रिभोल्युसनको र ठ्याक्कै उसको फोटो ठ्याक्कै अगाडि छ।
हजुर
अब बा हर्क साम्पाङ नै फेरि हर्क साम्पाङको सुशान भन्ने छ, केबी भन्ने छ, के जति हर्का पथ भन्ने छ, हर्का क्रान्ति भनेको छ, के जति हर्का राजनेता भनेको छ, कति आइडी के हो, कता हो, कतिवटा रिभोल्युसन छ आइडी है, कसले चलाएको केही थाहा छैन।
हजुर
अनि मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ के लेखेको थिएँ भन्दाखेरि धरान श्रम गर्ने जाने मान्छेहरू धेरै जानेको लागि धेरै रहर गरिराख्नु भएको छ कि यो शनिबार धरान श्रम गर्नु जाने हो भने सल्लाह गरौँ है ग्रुपमा भनेर मैले भनेर लेखेको थिएँ।
हजुर।
अनि हाम्रो चाहिँ तपाईँको राई इन्द्रा भन्छ, इन्द्रा राईले चाहिँ दाइ हामीले अस्ति नै चुलीवन सरसफाइ गर्ने भनेर हामीले सल्लाह गरिसक्यो, तपाईँले अनि यस्तो अहिले भन्नु मिल्छ भन्नुभयो। होइन, मैले भनेको होइन, जाउँ भनेको होइन, सल्लाह के छ तपाईँहरूको मनसाय भनेर मैले बुझ्न खोजेको भन्दाखेरि दाइ यो तरिकाले सल्लाह गरिँदैन भनेर मसँग सल्लाह जवाब गर्दै थियो। त्यो मान्छेले सट्ट त हाम्रो इन्द्रा बहिनीलाई रिमुभ गरिहाल्यो। अनि यहाँ के भन्नु थाल्यो भने मान्छेले त्यस पछाडि के भन्नु थाल्यो भने यो धनकुटाको स्पेसल ग्रुपमा को को मान्छे तपाईँले हालेको, मैले एड गरेँ जस्तो तपाईँको यो ग्रुपमा एड त एडमिनै दिनु पर्दैन रहेछ त, कसरी कसरी अहिले समीरले बनाइदिनु भयो मेरो त्यो समीर तामाङले, त्यो कसरी लक गर्ने के रहेछ, एडमिन गर्ने के त सिस्टम म त अब हल्का फुल्का तरिकाले त्यो त कसैले पनि एड गर्नु सक्ने कस्तो रहेछ त्यो त सिस्टम मलाई के थाहा। अनि त्यस पछाडि अनि भइसकेपछि अलिकति त्यसमा चाहिँ अनि मैले चाहिँ खास धनकुटाको टिमहरू धरान के अरे रहर श्रमदान गर्न रहर जानको लागि रहर गरिरहनु भएको छ, यदि यो शनिबार चाहिँ जाने हो भने सल्लाह गरौँ है भनेर मात्रै मैले लेखेको थिएँ। त्यहाँ त्यस्तो भयो परिस्थिति होइन। र अब कतिपय मान्छेहरूले के भनेछ भने फल्ना फल्ना पार्टीको, फल्ना फल्ना पार्टीको, फल्ना फल्ना पार्टीको यस्तो भनेर मलाई सूचनाहरू दिन्छन् होइन। अनि हाम्रो अरविन्द सरले पनि मलाई अघि के भन्नुभयो भने होइन त्यो फल्ना पार्टी ढिस्का पार्टी होइन, पहिले सबै धरानमा के पार्टीकै मान्छेहरू थियो, अहिले सबै हर्काको सपोर्टर भयो, तपाईँले समेटेर लानुपर्छ नि, त्यो फल्ना पार्टी नभन्नुहोस् ढिस्का पार्टी नभन्नुहोस्, कसले के कुरा सुनाउँछ तपाईँ गो हेड अहेड अगाडि बढ्नुहोस् भन्ने जस्तो उहाँको कुरा सुरुदेखि नै छ। अब अरविन्दजी यहीँ हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो तपाईँको ग्याजङ चाहिँ ग्याजङ छ के। अब एक त त्यो धनकुटामा रिभोल्युसन नफैलियोस्, हर्क साम्पाङको चाहिँ सेनामेना नहोस् भनेर यो जिरोमै जाओस् भन्ने एउटा कामना गरेर बसेको छ। तिनीहरूको घुसपेट त हुने नै भइहाल्यो होइन, ती दलका घुसपेट त हुने नै भयो। अर्कोतिर चाहिँ अब त्यो हाम्रै मान्छेहरू पनि अब कसैले कसैलाई चाहिँ शङ्का गरिराखेको, त्यहाँ त निषेधै रूपमा हिजो काङ्ग्रेसलाई भोट हालेको, एमालेलाई भोट हालेको, माओवादीलाई भोट हालेको मान्छे तिनै मान्छेहरू थिए होलान्। अब तिनै मान्छेहरू अब छन्, उसले देख्छ ऊ चाहिँ पार्टीको मान्छे जस्तो, उसले देख्छ ऊ पार्टीको मान्छे जस्तो, अप्ठ्यारो चाहिँ मलाई परिरहेछ। अब म त जमानामै पार्टी छोडेर चाहिँ तपाईँको एकपटक प्रदेश सभामा लडिसकेको मान्छे, इलेक्सन लडिराखेको सकेको मान्छे, निर्वाचन आयोगमा मलाई नै उहाँ जसपाको नेता हो यो भनेर लगाइरहेको छ। म निर्वाचन अब पार्टी छोडेर निर्वाचन लडेर प्रदेशमा चाहिँ उहाँ धनकुटाको क्षेत्रमा खबर चाहिँ म दुईबाट चाहिँ लडेर चाहिँ निर्वाचन आयोगमा स्वतन्त्र भनेर पुरै धारा चुना चुना लिएर म उठिराखेको छु। अब मलाई नै त्यो जसपाको नेता हो, त्यो हर्क साम्पाङको रिभोल्युसनको मान्छे नै होइन भनेर ट्याग लगाएर छन्।
ठिक छ, अब यो कुरा समग्रमा बुझियो होइन, केही छैन। तपाईँहरूको त्यहाँको टिम पनि अगाडि बढ्नु होला, शुभकामना छ होइन। तपाईँ एउटा संयोजक भएको हुनाले गर्दाखेरि तपाईँमा प्रेसर आउन सक्छ, त्यो स्वाभाविक पनि हो होइन। अब पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ मेयर साहबले चाहिँ दल खोल्नुपर्छ, सङ्गठन तयार पार्नुपर्छ, माथि पुग्नु पर्यो अब होइन, धारा सफा गर्नको लागि मुहानमा जानु पर्यो भने जस्तै होइन, उहाँले त्यो चलाउँदै हुनुहुन्छ होइन। यो क्षेत्रमा अथवा यो विषयमा तपाईँ कतिको विज्ञ हुनुहुन्छ, यो कतिको आवश्यकता छ?
अब अहिले मैले तपाईँको हर्क साम्पाङको कति चाहिँ तपाईँको देश विदेशमा मान्छेहरू रहेछ भन्दाखेरि सहयोग मात्रै चाहिँ बाहिरबाट लगभग 50,000 भन्दा बढी मान्छेले चाहिँ सहयोग गरेको हो कि भन्ने म एउटा चाहिँ डे टु डे मलाई त्यो लाग्छ। र कति हर्क साम्पाङलाई चाहिँ समर्थन गर्ने मान्छे रहेछ भन्दाखेरि लगभग 10 देखि 12 लाखसम्म स्वदेश तथा विदेशमा त्यति मान्छेले चाहिँ हर्क साम्पाङलाई पार्टीकै भित्र बसे पनि त्यति मान्छेले समर्थन गर्दो रहेछ। र यसमा चाहिँ के छ भने यो अहिले जनताहरूले पनि अलिकति चाहिँ हर्क साम्पाङलाई मन पराउनुको कारण, धराने सचेत नागरिकहरूलाई मन पराउने कारण, अब यो चाहिँ मेरो आवाज जस्तो मिडियाहरू हजारौँले हेर्नुको कारण मुख्य कुरो चाहिँ के छ भन्दाखेरि यो चाहिँ उहाँको सबैभन्दा नौलो हतियार भनेको चाहिँ श्रमदान नै भन्ने नौलो हतियार देख्नु पायो विश्वमा अथवा नेपालमा।
श्रम संस्कृति नै हो।
कुनै पनि एउटा चाहिँ जनप्रतिनिधिले पहिलोपटक बेल्चा हानेको, ढुङ्गा बोकेको होइन, अनि तपाईँको त्यसरी चाहिँ गरेकोले गर्दाखेरि सबैको मन चाहिँ छुएको छ। र अब तपाईँको यो दल दर्ता गराउनुको निम्ति अस्ति मेरो साहबले मलाई 3 बजी फोन गर्नुभयो, अब त्यो नागरिकताको डकुमेन्ट लिएर आउनुहोस्, मसँग भेटघाट गर्नुहोस्, धनकुटा टिम लिएर आउनुहोस् भन्नुभयो उहाँले मलाई। मैले नागरिकता पनि हाम्रो धनकुटाको छुट्टै फाइल बनाएर रहेछ, 15 जनाको पेसेको 6 जनाको मात्रै सदर भएछ, नागरिकता मात्रै भएर हुँदैन, भोट लिस्ट पनि चाहिँदो रहेछ।
त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँले उहाँले नयाँ दल दर्ता गराउनु हुने रहेछ, त्यो नै गइसक्यो, यो गइसकेको रहेछ।
होइन, यो चाहिँ यो के को लागि? ए होइन, प्रोसेसिङमा अब अगाडि बढेको हो त?
यो मैले अघि समीरजीलाई पनि मैले गएर सोधेँ, यो अगाडि बढिसक्यो, अब यसमा तपाईँले पनि भूमिका खेल्नु पऱ्यो भनेपछि म भूमिका खेल्छु, तपाईँले जे हरायो त्यो म गर्नको लागि तयार छु, यो अगाडि प्रोसेस अगाडि बढ्यो भनेर एउटा चाहिँ उहाँहरूले अफिस नै खोलेर चाहिँ अगाडि बढिसक्नु भयो। यो दलको चाहिँ आवश्यकता किन पऱ्यो भन्दाखेरि यो 12 लाख जति, लगभग 12 लाख जति जन के अरे हर्क साम्पाङ शुभेच्छुकहरू, समर्थकहरू, शुभेच्छुकहरू चाहिँ तपाईँको यिनीहरू चाहिँ व्यवहारशी हुने पर्यो।
हो हो, समर्थक हो,
तिनका विचारहरू, तिनले लिएका चाहिँ ती समर्थनहरू चाहिँ तपाईँको कतै न कतै लगेर व्यवस्थापन गर्नुपर्ने स्थिति देखियो।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ दल खोल्नु आवश्यकता छ र यो जरुरी पनि छ। लोकतन्त्रमा दल खोल्नु भनेको कसैको भाग कसैले खोसेर खानु होइन। लोकतन्त्रमा दल खोल्नु भनेको लोकतन्त्रको सौन्दर्य नै दल हो। बहुदलीय व्यवस्था लोकतन्त्र भनेको नै बहुदलहरूको उच्च विचारबाट नै शासन सत्ता गरेर सञ्चालन गर्यो भने त्यही नै राम्रो हुन्छ, त्यही नै राम्रो सुबेफाबे हुन्छ भन्ने हो। त्यसो भएकोदेखि नयाँ दल खोल्नु हुँदैछ, हाम्रो साथ सहयोग समर्थन हुन्छ। र अस्ति हामीले बेसार फ्याक्ट्रीको अगाडि पनि छलफल गर्नुभयो उहाँले, म दल खोल्दैछु, तपाईँहरू धनकुटावासीको साथ सहयोग म चाहन्छु भन्दाखेरि एक दुईजना दुई चारजनाले बाहेक अरू सबैले हामी सहयोग गर्ने, खुलेरै जाने हो, हामी चाहिँ सहयोग गर्ने हो भने एक दुईजनाले चाहिँ अब हेर्नुपर्छ पछि भन्ने, अब दलमाथि दल किन खोल्नु पर्यो भन्ने पनि कुराहरू आयो। तर अब त्यो
हो। यो दल हाम्रो अलरेडी दल 100 भन्दा प्लस माथि छ होइन। मेयर हर्क साम्पाङले चाहिँ आफ्नो दल किन खोल्न लाग्नुभयो अथवा त्यो दल खोल्न चाहिँ आवश्यकता छ
उहाँले के भन्नुभयो भने अब त्यति कुरा म त त्यति विज्ञ पनि, उहाँले के भन्नुभयो, उहाँले भन्नुभएको कुरो के भन्दाखेरि अब तपाईँलाई के अरे कोपी दिन्छ, अर्कोलाई धारा दिन्छ, अर्कोलाई भाले दिन्छ, अर्कोलाई खुकुरी दिन्छ, अर्कोलाई हँसिया दिन्छ, अर्कोलाई चाहिँ हाँस दिन्छ।
तपाईँलाई लागेको कुरा?
चुनाव चिन्ह स्वतन्त्र त स्वतन्त्रै हो, चुनाव चिन्है मिल्दैन, अनि जनता अन्यलग्रस्त हुन्छ। त्यसो भएकोखेरि सबै उम्मेदवारहरूको एउटै एउटै चुनाव चिन्ह बनाउनुको निम्ति पनि मैले दरदलता खोल्नुको लागि चाहिँ मलाई जरुरी पर्यो, मैले आवश्यकता ठाने, तपाईँले मलाई सहयोग गर्नुहोस् भन्नुभयो। उहाँले चुनाव चिन्हलाई नै प्रथम चाहिँ तपाईँको चुनाव चिन्ह नै मेरो मुख्य कुरो चाहिँ हो, मैले चुनाव चिन्ह निर्वाचन आयोगबाट पाउनकै निम्ति मैले दरदर्ता गराउँदैछु भनेर उहाँको चाहिँ चुनाव चिन्ह नै लिन्छु भन्ने उहाँको चाहिँ ठुलो त्यही हो भने उहाँले जे भन्यो त्यही कुराहरू के अरे हामीले सुन्यौँ हुन्छ भन्यौँ।
जस्तो अहिले मेयर हर्क साम्पाङले दल खोल्छु भन्दै हुनुहुन्छ, बालेन हुनुहुन्छ, कुलमानहरू जस्तो, यीहरू चाहिँ सबै यो पानीका फोकाहरू हो भनेर पनि भनिराखेका छन् एक किसिमले होइन। यसलाई चाहिँ तपाईँले कसरी वर्णन गर्नुहुन्छ अथवा यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ,
तपाईँहरूले यो दल खोल्ने भनेर लागिराख्नु भएको छ आज
बालेन भनेको ऱ्याप गाएको उनी त्यस्तो खालको खासै इन्जिनियर हो भन्छ, उहाँ चाहिँ अलिकति कर्मचारीलाई प्रयोग गरेर सरकारी कामकाजी मात्रै गर्ने जस्तो उहाँको देखियो। उहाँ चाहिँ अब मेयर साहबको हाम्रो हर्क साम्पाङ हाम्रो नगर प्रमुखको भनाइअनुसार उहाँ हाम्रो चाहिँ रेगुलेसनमा यो चाहिँ आउँदैनन्, पक्का पक्की नै हो भन्ने लाग्यो। कुलमान कुल धेरै फरक।
भने चाहिँ काम कार्य फरक छ, मिल्दैन त्यो।
उहाँ भनेको बालेन भनेको सरकार के अरे सहरमा बस्ने महानगरको मेयर हो। उहाँको गतिविधि यो फोहोर मैला उठाउने ओर्ने भन्दा पनि उहाँले चाहिँ अब कागजपत्र हेर्ने ओर्ने अब यताउति प्रशासनिक कामहरू उहाँको भयो। अब त्यो प्रशासनिक काम हेरेर मात्रै हुँदैन, यहाँ त के छ भने चाइना पनि श्रम गरेर अगाडि बढेको, कोरिया पनि, अब चाहिँ सिङ्गापुर पनि होइन। त्यसले गर्दाखेरि अब उहाँहरूको चाहिँ अलिकति बेग्लै बाटो। कुलमान घिसिङ पनि अब अलिकति सरकारी कामकाजीबाट आएकोले गर्दाखेरि अब यसमा चाहिँ तपाईँको उहाँ पनि त्यो उहाँहरूको के कुरा भइरहेछ मलाई थाहा छैन। तर कुलमानको बालेनको भन्दा कुलमानको काम सराहनीय छ, अत्यन्तै राम्रो छ। उहाँले चाहिँ एउटा जनताको एक किसिमको जनताहरूको मन जित्नु भएको छ। कुलमान राम्रो हो, तर अब को को मान्छे जोड्नु हुँदैछ, को को टिम लिएर जानु हुँदैछ त्यो कुरा हामीलाई भनेको छैन। अघि समरजीलाई के अरे
होइन, तपाईँहरूको जस्तो हर्क बालेनहरू चाहिँ केही समयको लागि मात्रै हो, पछि त्यहाँदेखि त्यो फुटेर जान्छ अथवा हराएर जान्छ भन्ने खालको।
त्यो यस्तो छ, त्यो भनिदिनेले त्यसो भनेको मैले पनि सुनेँ। तर के छ भन्दाखेरि अहिले तपाईँको हर्क साम्पाङको देखासिकी गरेर हजारौँ मान्छेले तपाईँको चाहिँ अन्य पार्टीका मान्छेहरूले पनि टोल बस्तीमा गाउँ बस्तीमा पार्टीकै मान्छेहरूले पनि श्रम गर्न थालिसके होइन। अब होला भोलि गएर चाहिँ उनीहरूले मुलुकलाई श्रममय बनाउला, तर त्यो हर्क साम्पाङले नै बाटो देखाएको त्यो बाटो हो, त्यो पानीको फोका जस्तो फुटेर जान्छ, कसरी जान्छ त्यो हाम्रो चाहिँ के छ भने पोजिटिभ रूपमा जान्छ। त्यसले चाहिँ श्रम गर्नुपर्छ भन्ने सन्देश अहिले म हिजो मैले देखेँ हाम्रो उपमेयर पनि ढुङ्गा बोकिरहनु भएको छ, उहाँको दिमागमा परिवर्तन हुँदैछ होइन। अब भोलि गएर भोलि काङ्ग्रेसको पनि त्यसरी फुट्छ, हाम्रो चाहिँ सकारात्मक फुट्छ होइन।
पूर्व मेयर तिलक राईले
उहाँहरूको भनाइ चाहिँ के छ भने हावा जस्तो उडेर जान्छ भन्ने होइन। हर्काको विचार भनेको हावा जस्तो उड्ने हो, उडेर जाने हो, तर श्रम गर्ने हो के। श्रम सबैले गर्छ। अहिले म पनि हिजो चाहिँ लाड साहब भएर बस्ने मान्छे हो, म पनि अहिले चाहिँ तपाईँको फोहोर मैला उठाउँदैछु। कसको प्रेरणा भनेको हर्काको प्रेरणा हो। यसलाई चाहिँ भन्नेले चाहिँ यो हराएर जान्छ, बिलाएर जान्छ, हावा भएर जान्छ भन्ने होला। बालेन त्यसरी जाला, कुलमान त्यसरी जाला। मैले देख्दाखेरि चाहिँ हर्का चाहिँ त्यसरी बेलाएर जाँदैन, किनभने मेयर हुँदाखेरि त त्यसरी श्रम गर्छ भने, नगर प्रमुख हुँदा त त्यसरी श्रम गर्छ भने, नगर प्रमुखबाट चाहिँ झन् तल चाहिँ उहाँ चाहिँ आइसकेपछि स्वतन्त्र नागरिक भइसकेपछि झन् उहाँको त्यो अभियान त तीव्र हुन्छ। त्यसो भएको हुँदाखेरि त्यो बालेन्द्र त्यो चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ कुलमान घिसिङसँग तुलना गरेर उहाँहरू चाहिँ पानीको फोका जस्तो हावा बनेर जानु होला होइन। हर्का पनि जान्छ, तर उहाँ चाहिँ उहाँको चाहिँ हावाको फोका जस्तो चाहिँ एउटा के हुन्छ भने एउटा चाहिँ अक्सिजन बनेर चाहिँ त्यो सबै जनताको घर घरमा पुग्छ। र चाहिँ अहिले देखिएको छ काङ्ग्रेस एमाले माओवादीले पनि श्रम अभियान सुरु गरिसकेको छ।
सुरुवात गर्नुभएको छ उहाँहरूले पनि।
अब श्रम पिता भनेपछि पछि गएर नेपालको इतिहासमा हर्क साम्पाङ नै हो श्रम पिता प्रत्यक्ष
यो श्रमको क्रेडिट अहिले जसरी दलहरूले गर्दै हुनुहुन्छ नि होइन, ठाउँ ठाउँमा गर्ने आफ्नो तरिकाले गर्ने, यसको क्रेडिट चाहिँ हर्क साम्पाङलाई जान्छ कि जाँदैन?
सिधै जान्छ। त्यो त जसले सत्य स्वीकार गर्छ त्यो चाहिँ सिधै कुरो हर्क साम्पाङले जाने हो होइन। जसले सत्य स्वीकार्दैन, अब जस्तै धनकुटाको एउटा ध्रुवा थापा भन्ने छ, ध्रुवा धनकुटा भन्छ, हर्काभन्दा पहिले मैले श्रम अभियान चलाएको, हर्काले त मेरो देखासिकी गरेको भन्छ। त्यो कसैले पनि पत्याउने कुरो होइन। हर्काको चाहिँ तपाईँको रिभोल्युसनले हर्काले श्रम गरेको चाहिँ देशव्यापी रूपमा छ, उसको शहीद भूमिमा मात्रै केन्द्रित छ होइन। अनि त्यसो भए म हर्काभन्दा सिनियर हो भन्ने जस्तो कुरा गर्छ, त्यस्ता कुरा चाहिँ हामी पत्याइँदैन, त्यो कुरा पत्याउने कुरो होइन। जसले सत्य स्वीकार गर्छ हर्क साम्पाङ नै नेपालको चाहिँ पहिलो जनप्रतिनिधि हो, श्रम गर्ने पहिलो जनप्रतिनिधि हो भनेर इतिहासमा सही लेख्नेले लेखिदिन्छ। अब इतिहासमा तोडमोड गर्नेहरूले चाहिँ हर्काभन्दा पहिले म हो भनेर भन्छ। एउटा इतिहास त हर्काले रचिसक्यो होइन, तर पनि अब त्यो इतिहास रचिसकेपछि त्यो एउटा चाहिँ इतिहास रच्नुभयो उहाँले, त्यो एकदम त्यो कुरो चाहिँ के छ भने शाश्वत सत्य स्वीकार्नेले त्यो स्वीकार्नुपर्छ। र यो गरिब मुलुकले मेरो र हर्काको बिचमा चाहिँ के छ भने गरिब मुलुकले चाहिँ तपाईँको भाषणले मात्रै सुखी नेपाली समृद्ध नेपाल बन्दैन, श्रमदानद्वारा नै तपाईँको सुखी नेपाली समृद्ध मुलुक बन्छ भनेर मैले चाहिँ मेरो विचार हो त्यो होइन, मेरो विचार हो। त्यसो भएको हुँदाखेरि मेरो विचार र उहाँले गर्नुभएको श्रमको दानको बिचमा ताप मिलिसकेपछि त्यो एक किसिमको मिलिसकेपछि त्यो मिलेकै कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई पछ्याएर म धरान पनि आएँ, सुम्निमा पारुहाङको कार्यक्रममा पनि आएँ, संसद पार्कमा पनि म गएँ, घुमेँ डुलेँ सबै त्यहाँ अत्यन्तै मलाई मन छुयो। हेर्नुहोस्, हिजो हामीले इतिहासमा पढेका कुराहरू यो विभिन्न चाहिँ त्यहाँ उहाँले गर्नुभएको छ। यो मान्छेको सानो सोच होइन, त्यसमा तपाईँ मिडियाकर्मीहरू धरानका सचेत नागरिकहरूले पनि ठुलो चाहिँ साथ दिनुभएको छ। र यो हर्क साम्पाङको विचार के अरे हराएर जानेवाला छैन, यो मरेर वा जानेवाला छैन, यो हावामा उडेर जानेवाला छैन, जान्छ त यो अनुभव भएर जान्छ होइन। यो चाहिँ एउटा चाहिँ मान्छेको श्वास श्वास नली नलीमा जान्छ, यो हावामा चाहिँ उडेर बाफ बनेर हिमालमा ठोकिने होइन। यसले चाहिँ अनुभव भएर चाहिँ यो जान्छ र यसले चाहिँ ठुलो श्रममा चाहिँ यसले चाहिँ ठुलो टेवा पुऱ्याउँछ र सबैलाई चाहिँ श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने विकास उन्नतिको निम्ति यो अगाडि बढ्छ। यसरी चाहिँ तपाईँको यो फुटेर जाने यो।
जस्तो हुन त अघि पनि तपाईँले कुरा जोडिसक्नु भएको छ होइन, तपाईँहरूले खोल्ने दल र अहिलेका दलहरू छ त्यो फरक चाहिँ के हुन्छ होला त?
अब मेयर साहबको स्ट्याटस हेर्दाखेरि फरक कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री दुईटामा एउटा हुन्छ उहाँले दिएको हिङ्स अनुसार। अर्को भनेको यो मैले उहाँलाई दिएको सुझाव भनेको अनिवार्य श्रम,
श्रम, अनिवार्य श्रम,
केन्द्रको अध्यक्ष होस् या चाहिँ तपाईँको जिल्लाको अध्यक्ष या प्रदेशको अध्यक्ष होस्, जोसुकै होस्, जनप्रतिनिधि होस्, जोसुकै होस्, जोसुकै हर्क साम्पाङलाई हर्क साम्पाङको पार्टी दलमा आउँछ त्यसले चाहिँ अनिवार्य श्रम गर्नुपर्छ, श्रम माटोमा लुटपुटिनुपर्छ।
श्रम माटोमा लुटपुटी नै पर्यो, जनतासँग काम गर्नै पर्यो।
त्यो एउटा शब्द चाहिँ हटाउनुपर्छ, अनिवार्य श्रम भन्ने हटाउनुपर्छ। त्यो निर्वाचन आयोगमा के छ क्राइटेरिया, तर निर्वाचन आयोगले त्यो त्यस्तो लेख्नु मिल्दैन भन्नु भने पनि काम व्यवहारबाट चाहिँ त्यो देखाउनुपर्छ। त्यो भयो भने जनताले पत्यार गर्छ, होइन भने काङ्ग्रेस एमाले जस्तै अब दल दर्ता गराउने भाषण गर्दै हिँड्ने, अब भएको गरिराखेको श्रमदानहरू पनि त्यो बनाउँदै गरेको विभिन्न कामहरूलाई पनि लथालिङ्गै भताभुङ्गै पार्ने भने चाहिँ यो पनि फरक, यो पनि केही फरक रहेनछ काङ्ग्रेस एमाले भन्दा भन्ने हुन्छ। अलिकति त्यसले निराशा पैदा गर्छ। त्यसो भएदेखि श्रम चाहिँ अब त्यो विधानमा लेखेर भएन भने पनि श्रम चाहिँ अनिवार्य छ है भनेर चाहिँ अब हर्क साम्पाङको टिमले भनिदिनु पर्यो र त्यो एउटा चाहिँ व्यवस्था गर्नु पर्यो र त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो। र अरूभन्दा भिन्दै खालको चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ चरित्रहरू, आचरणहरू अब के अरे तपाईँको देखाउनु पर्यो। अब केही केहीले चाहिँ के भन्छ भने नेतृत्व तहमा केही केहीले के भन्छ भने यहाँ हाम्रो धनकुटाकै कुरो म भन्छु, मैले हाम्रो चाहिँ के अरे उपाध्यक्षलाई, मैले उहाँको नाम भनिनँ, मैले उपाध्यक्षलाई
हजुर
के भनेको थिएँ भन्दाखेरि तपाईँको नागरिकता धरानबाट मागेको छ, नागरिकताको र भोट लिस्टको के अरे मलाई दिनु पर्यो, अरूले दिइसक्यो भन्दाखेरि उहाँले म दिँदै दिन्न भन्नुभयो। अनि उपाध्यक्ष के अरे यहाँ हर्क साम्पाङलाई के अरे निम्तो दिनु पनि आउनुभयो, अनि समिति गठन गर्दा पनि उहाँ हुनुहुन्थ्यो। अनि पहिलो बैठकमा आएर उहाँले के भन्नु, मलाई त के पदमा राखेको थियो मलाई थाहा पनि छैन भनेर चाहिँ बैठक सकिने बेलामा आउनुभयो होटेल मरिङ्गामा। त्यहाँ 50 जना जति बैठकमा हामी सहभागी थियौँ। अनि पछि चाहिँ उहाँले के अरे श्रमदान पनि उहाँ नगर्ने, सरसफाइ पनि नआउने, अनि उहाँले चाहिँ अलिकति के गर्नु खोज्नु भएको छ भन्दाखेरि असहयोग जस्तो अलिकति माङपाङले अब उहाँले टी सर्ट किन्नुको लागि 500 पैसा दिनुभएको थियो, उहाँ टी सर्ट लिन आउनु भएन। अब यो खुद्रामा गएँ, नआइसकेपछि उहाँ अर्कोले टी सर्ट लगायो, अनि तपाईँको पैसा फिर्ता लानुहोस् भनेर पैसा पनि फिर्ता लिनुमा के अरे लिँदैनन् भनेपछि यस्ता मान्छेहरू पनि छन्। अनि माङपाङले यसो गरो, ढिस्काले यसो गरो, त्यसो गरो, पेलो राणा शासन लगायो।
तपाईँले त मिलाउनु पर्यो नि।
मैले चाहिँ स्पष्ट ढङ्गले के भनिदिएको छु भने धरानबाट जो निर्देशन आउँछ, हर्क साम्पाङको टिमबाट जो निर्देशन आउँछ त्यो निर्देशन मैले तपाईँहरूलाई भन्ने है, मेरो गोजीको नियम होइन है यो मैले भन्दैछु। तर के छ भने मिलाउनु पर्यो भन्दाखेरि पनि अनाहकमा तपाईँको के अरे न्यु खोज्दाखेरि चाहिँ कहिले कहिले हामीलाई पनि अलिक टेन्सन हुँदो रहेछ के।
पछाडि संवाद भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, हस्
हस्।
हुनुहुन्छ रेभुलेसनका।
सेवा।